लामो बहस र नेपाली जनताको चासो रहेको नेपाल विद्युत प्राधिकरणमा निमित्त कार्यकारी निर्देशकका रूपमा हितेन्द्रदेव शाक्यलाई ल्याइएको छ। हाम्रा भन्दा राम्रा मान्छेलाई सरकारले प्राथमिकता दिने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आएको केही दिन नपुग्दै प्रधानमन्त्रीसँग पारिवारिक सम्बन्ध भएका शाक्यले अवसर पाएका छन्। कुलमान घिसिङको कार्यकाल सकिएपछि घिसिङलाई नै पुनः नियुक्तिको आवाज उठिरहेका बेला सरकारले प्राधिकरणमा तत्काल कार्यकारी निर्देशक नियुक्त गर्ने प्रक्रिया सुरु गरेन, बरु केही समय आलटाल जनायो। तर अहिले आएर ऊर्जा मन्त्रालयले शाक्यलाई नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। अहिले पनि घिसिङलाई नियुक्त गर्ने कि नयाँ कार्यकारी ल्याउने भन्ने टुङ्गो लगाउन नसक्दा शाक्यलाई प्राधिकरणमा फिर्ता बोलाएर निमित्त कार्यकारी निर्देशक बनाइएको हो। अर्को व्यवस्था नहुन्जेलसम्मका लागि भन्दै मन्त्रालयले शाक्यलाई निमित्त प्रमुख तोकेको छ। उनले सोमबार नै पदबहाली गरेका छन्। उपकार्यकारी निर्देशक शाक्यलाई एनईए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्ति दिएको हो। ऊर्जा मन्त्री वर्षमान पुनले शुक्रबार प्राधिकरण सञ्चालक समिति बैठकमा शाक्यलाई काज फिर्ता गराउन निर्देशन दिएका थिए। शाक्यलाई यसअघिका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले प्राधिकरणको केन्द्रीय कार्यालयमा हाजिर हुन आइतबार निर्देशन दिएका थिए। यसअघिका निमित्त कार्यकारी निर्देशक रहेका कोइराला शाक्यभन्दा कनिष्ठ उपकार्यकारी थिए। शाक्य र कोइरालाको एउटै ब्याचमा 12औं तहका लागि बढुवा भए पनि 11औं तहमा शाक्यको बढुवा कोइरालाको भन्दा छिटो भएको थियो। त्यसैले वरिष्ठतामा शाक्य कोइराला भन्दा माथि छन्। कोइराला निमित्त प्रमुख भएपछि शाक्य प्राधिकरणमा आएका थिएनन्। आफूभन्दा कनिष्ठ कोइराला पदेन अध्यक्ष हुने भएकाले उनले यो बीचमा कम्पनीको सञ्चालक समिति बैठक पनि बोलाएनन्। तर कोइरालाले नै उनलाई प्राधिकरणमा फिर्ता बोलाउने गरी गरेको निर्णय भने शाक्यले स्वीकार्नुपर्ने अवस्था बन्यो। यसअघि ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरण हाजिर गरिरहेका उपकार्यकारी मध्येबाट कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए। तर घिसिङको पुनर्नियुक्ति गर्न असहमत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको वरिष्ठ अधिकारीलाई पन्छाएर कनिष्ठलाई निमित्तको जिम्मा दिएको भन्दै मन्त्री पुनसँग असन्तुष्टि पोखेका थिए। शाक्यले हाल नेतृत्व गरिरहेको एनईए इन्जिनियरिङ प्राधिकरणको सहायक कम्पनी हो। परामर्श एवं इन्जिनियरिङ सेवामा विदेशी नै रकम जोगाउन भन्दै 2073मा स्थापित कम्पनीको प्रबन्ध निर्देशकका रूपमा काम गर्न कुलमान घिसिङले नै शाक्यलाई पठाएका थिए। शाक्य प्रसारण लाइनका जानकार मानिन्छन्। उनी 2073 अघि अमेरिकी सहयोगी कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत तयारी चरणको परियोजनामा पनि खटिएका थिए। प्राधिकरणबाट घिसिङ बाहिरिएपछि शाक्यले प्राधिकरणको कार्यकारी निर्देशकमा आफ्नो दावेदारी रहेको बताएका थिए। शाक्यले सधैं आफू पन्छाइरहने त होइन भन्ने आशंका रहेको पनि बताएका थिए। पूर्वको इलाम बजार स्थायी घर भएका शाक्यले बिई तथा प्रणाली सञ्चालनमा स्नातकोत्तर गरेका छन्। शाक्यको प्राधिकरणमा प्रवेश भएपछि कुलमान घिसिङको पुनर्नियुक्तिको सम्भावना कम हुने अनुमान गरिएको छ। तर नेकपाको राजनीतिसँग घिसिङको पुनर्नियुक्ति जोडिएको जानकारहरू बताउँछन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष प्रचण्डबीच मन्त्रीदेखि राजनीतिक नियुक्तिको विषयले पनि विवाद चर्किएको छ। यो विवादमा प्याकेजमै सहमति भएमा घिसिङको पुनर्नियुक्तिको सम्भावना अझै रहेको बुझिन्छ। तर अडानमा यथावत प्रधानमन्त्रीको निर्णयमा घिसिङको पुनर्नियुक्ति अड्किएको धेरैको बुझाइ छ।